सबैलाई नमस्ते छ हैन। आज चाहिँ सरसफाइ कार्यक्रम छ हाम्रो अफिसको। कोही नआएको कारणले गर्दाखेरि एउटा सुपरभाइजर, मैले भन्दा त्यहाँ खोल त, एउटा सुपरभाइजर, एउटा म, एउटा मनोज भाइ हाम्रो टेक्निसियनले चाहिँ यहाँ सरसफाइ गर्दैछौँ। आफ्नो बाइकमा हालेर छिटो गरेर म डाँडा जान्छु भनिरहेको छ उसले, अर्कोले दामनाले। पोछा हान्छौँ आज, तपाईँलाई पोछा हालेको देखाउँछौँ है त, कस्तो हुँदो रहेछ। साथीहरू, अब भएर फाइनली अब यसरी खुट्टाले पोछा लगाउनुपर्छ, यसरी खुट्टाले च्याट्ट स्याट्ट पोछा लगाएर यसरी लाउनुपर्छ है त।
साथीहरू, सुर्खेतको भ्यू, सुर्खेतको के भन्ने, वीरेन्द्रनगर हो, मङ्गलगढी। घाम टाट्टै घाम लागेको छ, गर्मी सुरु भइसक्यो यता चाहिँ। अनि नेपालगञ्जमा चाहिँ ढुसी लागिरहेछ। मैले साथीसँग कुरा गर्छु नि त, ढुसी लागेर पुरा घामै लागिरहेको छैन। यहाँ भने गर्मी महसुस हामीलाई भइसक्यो। नुहाइ धुवाइ गर्यो बुढाबुढी, छोरो चाहिँ नुहाएको छैन। बुढोले चाहिँ भिडियो अघि नै स्टार्ट गरिसकेको रहेछ सोरुमबाट। शनिबार पनि सोरुम लाग्यो। हामी एकछिन चाहिँ अब यसै बाबुलाई लिएर डुलिरहेछौँ। अनि उता मिजुनी दिदी चाहिँ बिरामी हुनुभएको छ, एकछिन हामी उता पनि भेटेर आउँछौँ साथीहरू। छैन नि त कोही पनि। नमस्ते। सन्चै हुनुहुन्छ? हामीलाई खुट्टा राखिदिनु है सबै। हुन्छ? अहिले पछि लिन आउँछौँ है, त्यही भन्न लागेको हामी। घरमा कोही छ? कोही छैन क्या घरमा त? माथि हुनुहुन्छ क्या? माथि? खै त बोल्दैन नि त कोही पनि। यस्तो पकौडा त खान दिने आइपुगेछौँ गर्न हामी त। बिरामी मान्छेलाई भेट्न आएको त पकौडा पो बनाउनु लाग्यो नि त यहाँ त। के हो यस्तो? खै ढोक गरौँ। ओ, लाग्यो क्या हो?
नमस्ते।
स्याउको डल्ला फेरि धेरै छ न यहाँ, फालाफाल होला। यी लौ, केटाकेटीलाई अचार लिएर आइदिउँला भनेको थिएँ, बिर्सिहालेँ क्या। मुलाको बनाएको थिएँ मैले पनि। पकौडा। तर मलाई मन पर्दैन, पकौडा मन पर्दैन। खाने बेला आइपुगेछौँ हामी पनि। मिठो छ बेबी?
यम्मी छ? यम्मी भनिदेऊ।
हात देखाएको न यम्मी।
एउटा गोपी राखेँ। पकौडा खाने भनेर। बिग्रिन लागिसक्यो त गोपी छिट्टो। बिग्रिन दाग लाग्न लागिसक्यो बाबै।
चटनीसित। मलाई फेरि खासै मन पर्दैन क्या पकौडा।
हामी त पहिला पहिला समोसा म घरै गराउने, नमकिन घरै गराउने, पकौडी घरै, चप घरै।
मलाई फेरि खासै खै किन यो समोसा पकौडा यिनी मन पर्दैन, दुनोट चाहिँ मिठो लाग्छ है फेरि।
मलाई
अर्को समातिदिएको देखिन्छ भनेर।
यो भिडियो चाहिँ मितु दाईसम्म पुगोस् है, म सेयर गर्छु। हेर्नुहुन्न क्या दाइले त्यही पनि कहिले पनि। खै हात देऊ, देऊ बुवालाई हात देऊ।
बोल्यो कस्तो भयो? धुलो नखेले है, यस्तो भुइँमा धुलोमा नखेल्ने। तिमी त असाध्यै ज्ञानी छौ गरे त हो।
हो भन न।
यस भन्नु छ नि।
ल ल ठिक हुन्छ, अब धुलोमा नखेल है।
हाँस भनिदेऊ, बाई भनिदेऊ, बाई भनिदेऊ।
ल
ल हिँड। हामी चाहिँ हस्पिटलबाट पनि अब आइसक्यौँ घरतिरको लागि। साथीहरू, हामीले चाहिँ अघि नै ल्याएको खुट्टा बन्दैछ, केराउ पनि।
यहाँ चाहिँ यसलाई मैले चाहिँ अलिकति यो के भन्छ नुन अलिकति बेसन हालेर बोइल गराएर राखेको छु। अब यसलाई चाहिँ हामीले
फ्राई गर्ने अनि यो मसला हाल्ने।
पकाउँछु होइन। यति हुन्छ है तपाईँहरूले?
ठिक्क हुन्छ यति भएपछि। हामीले किनकि च्याउ पनि बनाउने साथीहरू, च्याउ अनि यो चाहिँ फ्राई गर्ने हो। पुग्छ मजाले। अनि दुई दुईवटा हाल्ने पुग्छ कि नै मम्मी? दुईवटा दुईवटा दुईवटा, ए मजाले पुग्दो रहेछ। किनकि मेरो साथीहरू पनि आउँदैछन् नि त खानुलाई। साथी भन्यो कि दिदी भन्ने आफूभन्दा ठुला छन्। यता चाहिँ च्याउ तरकारीको लागि रेडी बनाउँदैछिन्। च्याउ बिहान राखेको थिएँ मैले, बिहान बनाइनँ, हिजोको माछाको झोल थियो, हामीले त्यहीसँग खाना खाइहाल्यौँ। अब तिनजनालाई थोरै भए पनि पुगिहाल्छ। अहिले चाहिँ त्यो बन्दैछ। पानी खाने। आज चाहिँ मेन काम भनेको हाम्रो यसको थियो, यो सिसा चाहिँ फुटेर यो बनाउने भन्ने थियो। आज शनिबार भएर चाहिँ हाम्रो काम भएन। अनि अब भोलि हुन्छ, भोलि गएर सिसा आफै लिएर आउनु पर्दो रहेछ, दोकानमा रहेनछ। त्यो सिसा लिएर आएर अनि के अरे त्यो बनाउने मान्छे चाहिँ उहाँले आफै हालिदिनुहुन्छ। जहाँबाट हामीले सामान लिएर आएको त्यहाँको दाइले चाहिँ पैसा चाहिँ पर्दैन, हालिदिनुहुन्छ। हजुर,
आलु छ नि, सुरुमा आलु भुट्ने हो कि मसला भुट्ने?
पहिला मसला भुट्ने, मसला भुट्ने, मसला एकछिन पाक्छ, टमाटर हाल्ने अनि आलु एकछिन भुट्ने, आलु पाक्छ, अलिअलि पाक्छ, धेरै नपकाउनु फेरि, किनकि त्यो ऊ पनि हाल्नुपर्छ नि त च्याउ। अनि त्यसो अलिअलि अलिअलि पाकेपछि त्यसपछि माथिबाट च्याउ हालिदिने अनि ढपक्क ढाकेर पकाउने, अनि टेस्टी हुन्छ। टिमुर चाहिँ पिस है थोरै। मेरो बाबु यता सुतेछ अलि, यसैको लागि त्यो औषधि मलम लिन गएको थियौँ। यस्तो अलि पछाडि चाहिँ उसको के भन्ने नेपाली भाषामा पाछे जस्तो भएको छ क्या, अलिकति रातो रातो भएर पुरै तेल लगाइदिएको 2-3 दिन भएको थियो, तेल लगाइदिएको सन्चै भएन। अनि त्यही भएर अत्तिने उसलाई त चिलायो क्या बढी, अनि त्यही भएर मैले चाहिँ मलम लिन गएको खासमा, तर कता कता डुल्यो डुल्यो। अब आज चाहिँ साथीहरू पाक्यो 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 पाक्यो, वाउ यम्मी देखिया त। बनाउने चाहिँ उहाँ सर हो। अब एकछिन चाहिँ हामी अब टिकटक बनाउँछौँ अनि उहाँ खाना बस्नुहुन्छ अरे। खाना हाम्रो खाना चाहिँ लगभग पाकिसकेको छ। साथीहरू आज चाहिँ राति राति यहाँ चाहिँ एक्सर्साइज के अरे के भन्छ त्यसलाई, योगा।
योगा भइरहेछ। योगा
कस्तो बिर्सेको क्या, योगा भइरहेछ अहिले।
यो छोरीको योगा आएर छोरी
रातिको योगा हेर्नुभयो भने हजुरहरू हाँसेर मर्नु।
यहाँ हेर्नु साथीहरू, योगा। ओ my God, यस्तो गर्दा रहेछ रातिमा।
एकदम सास तल तलदेखि सास तलदेखि ट्याक्क माथि लिने,
सिकाउने गुरु फेरि यता
सास तलदेखि ट्याक्क माथिसम्म लिने हो।
गुरु
र
गुरु गुरु
सास
टाउजरमा, यता चेला पनि टाउजरमा।
लिने छोड्ने।
पागल भइसक्यो यिनीहरू। उता छोरोले चाहिँ मलाई नबोलायो भनेर चाहिँ अँ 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 गर्छ, बोलाउँछ। साथीहरू, यिनीहरूको यो नौटङ्की देखेर म अघिदेखि पागल भइसकेँ।
गरेन।
अरू केही नआएको टाउजर। अघि साथीहरू,
यस्तै हातहरू माथि।
साथीहरू यस्तो योगा कहिले देख। मुहार खस्यो। साथीहरू, योगा मान्छेले बिहान गर्छन्, यता राति गर्छ। मलाई त यिनीहरूको रमाइलो देखेर हाँसिरहेको छु, आफू टिकटक एल्बम घुसाएर टिकटक बनाइरहेको छु। अब क्या उता साथीहरू
अर्को बनाइरहेको छ उता। सानो।